त्यो राजा र चाहिँ सात दलको चाहिँ सम्झौता मसँग छ भनेर हिँड्छ।
कुनै बेला क्रान्तिकारी नेता
हो, राजा चाहिन्छ भन्न थालिसक्यो। मोहन विक्रम घरती अझ भूमिगत अवस्थामै हुनुहुन्छ। उहाँको साथी चाहिँ मन्त्रीमा हुनुहुन्छ, के अरे जनमोर्चाको चित्रबहादुर, राजा चाहिन्छ भनेको छ।
चित्रबहादुर केसी,
अनि नेपाली काङ्ग्रेसको पहिलेको महाधिवेशनमा भित्रपट्टि प्रवेश पाएको थिएन, बाहिर बाहिरै हिन्दू राष्ट्रको कुरो थियो। यो अहिले अस्तिको चाहिँ गगनहरूले गराएको भन्दा अघिल्लोमा चाहिँ भित्रै प्रवेश पाएर हिन्दू राष्ट्रले 60% चाहिँ हस्ताक्षर गरेको छ। उहाँहरू राजा भन्नुहुन्न, हिन्दू राष्ट्र। तर अहिले आएर त्यो हिन्दू राष्ट्रको अभियन्ता शङ्कर भण्डारी तनहुँको, त्यो बाहुन भण्डारी होइन, त्यो क्षेत्री भण्डारी राष्ट्र संस्थाको पक्षमा बोलिसक्नुभयो। ऊ गण्डकीको चाहिँ सभापति सुखराज शर्मा, सल्याने साउ राष्ट्र संस्थाकोमा आइसक्यो। लक्ष्मण घिमिरे, लोकेश ढकाल, त्यो वयोवृद्ध ज्ञानवृद्ध 11 जना नेपाली काङ्ग्रेसकोले राजा चाहिन्छ भनेर त विज्ञप्ति निकालेर सङ्गठनै छ। मैले भनेको कुरो अब यो पञ्चहरूको रणभुल्लमा श्रीमान ज्ञानेन्द्रले फस्न हुँदैन, रणभुल्लमा फेरि कुन भँडाखालोमा लगेर जागिदिन्छ। अहिले यी पूर्व पञ्चहरू राजाको वरिपरि घुमेकाहरूले लौ छिट्टै लौ छिट्टै लौ छिट्टै, गद्दी गएदेखि श्रीमान ज्ञानेन्द्रको जान्छ, ज्यान गए श्रीमान ज्ञानेन्द्रको जान्छ, फाइदा भए आफूलाई हुन्छ, त्यस्तामा लागेका छन्।